माग्नु फेरि यो पनि दामी कुरा हो, फेरि अझै दामी कुरा। क्षमा दिनु एउटा कुरो हो भने क्षमा माग्नु अझै शक्तिशाली कुरा हो। जब प्रभु येशू ख्रीष्टको अगाडि हामी गएर के गरेका छौँ भन्नुहोस् त? प्रभु, म पापीमाथि के गर्नुहोस्, दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, तपाईँ मेरो निम्ति क्रुसमा बलिदान हुनुभयो, मेरो निम्ति तपाईँले सबै कुराहरू भोग्नुभयो भनेर हामी के गर्छौँ? प्रभुको अगाडि गएर क्षमा माग्छौँ। त्यहाँबाट शक्तिशाली कुरा हुन्छ त। आमेन भन्नुहोस् न। अब क्षमा मात्रै प्रभुले त एकतर्फै मात्रै एउटा हातले ताली बज्छ हजुर, अब हामीले गल्नु मात्रै हो, केही पनि हुँदैन। तर जब हामी क्षमा माग्छौँ नि प्रभुको अगाडि गएर, प्रभुले यस छोरा यस छोरी तँलाई मैले चुनेको छु, अब तेरो जीवनमा म तँलाई शान्ति दिन्छु, तँलाई आशिष दिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। प्रभुले दिनुभएको क्षमालाई उसले बुझेर जब ऊ प्रभुको अगाडि गएर फेरि पश्चाताप गर्छ नि, क्षमा माग्छ नि, ती व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। आमेन। अनि आज तपाईँ र मेरो जीवनमा यी कुराहरू होला नि त, हाम्रो दिँदैछ। परमेश्वरको इच्छा यहाँ छ आजको दिन। हालेलुया। परमेश्वरको इच्छा आजको दिन चाहिँ तपाईँ र मेरो निम्ति जटिल विषय के छ भने आजको दिन चाहिँ तपाईँ र मैले क्षमा दिनुपर्छ अनि तपाईँ र मैले क्षमा माग्नुपर्छ। यो परमेश्वरले चाहनुहुन्छ आजको दिन। हालेलुया।